नमस्कार, म शेखर अधिकारी। युट्युब तथा फेसबुकका माध्यमबाट हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म हाम्रो यस बुद्ध शान्ति गाउँपालिका झापाको पूर्वी उत्तर सिमानामा रहेको एउटा शैक्षिक धरोहर शान्ति आदर्श माध्यमिक विद्यालयको शैक्षिक अवलोकन भ्रमणका क्रममा ड्रिमल्यान्ड आइपुगेको छु र यहाँ विद्यार्थी लिएर आउँदै गर्दा मसँग एकजना दिग्गज राजनीतिक, सामाजिक, शैक्षिक व्यक्तित्व, यस ड्रिमल्यान्डका संस्थापक आदरणीय व्यक्तित्व जयनारायण ढुङ्गानासँग छोटो कुराकानी गर्ने अवसर जुटेको छ। म उहाँसँग एउटा छोटो कुराकानीमा यहाँहरूलाई लिएर जाँदैछु। जयनारायण सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
80 वर्षको उमेरमा पुग्नुभयो, 2003 सालको हजुरको जन्म भन्नुभयो। स्वास्थ्य अवस्था कस्तो छ हजुरको?
स्वास्थ्य अवस्था राम्रै छ। दुईवटा अलिक बिरामी छ, एउटा अलिक प्रेसर अनि थोरै दबाई खान्छु।
हजुर। हजुर।
डायबिटिस, त्यसको थोरै एक टाइम।
हजुर, डायबिटिज पनि छ यहाँलाई।
खान्छु होइन।
हजुर।
अरू
यसको रोकथामका लागि के गर्नुहुन्छ? बिहान
दबाई पानी खाइरहेको छु, म त एक्सर्साइज गर्छु।
हजुर, एक्सर्साइज पनि गर्नुहुन्छ।
खानपिन डाइट, म त डाइटिङ एकदम ब्यालेन्स डाइट छ।
हजुर।
रोग लागेको छ तर सताएको छैन।
तर हजुरलाई हेर्दा यहाँको स्वास्थ्य अवस्था सन्तुलितै देखिन्छ, त्यस्तो धेरै
त्यो रोग लागेको छ, सताएको छैन।
रोग लागेर त्यस्तो सताए जस्तो देखिँदैन। अनि यहाँ एकजना धार्मिक, शैक्षिक, राजनीतिक व्यक्तित्व हुनुहुन्छ। यहाँको जन्म शान्तिपुरमै भयो, त्यहाँ प्रधान पञ्च पनि हुनुभयो। कति कार्यकाल प्रधान पञ्च हुनुभयो हजुर?
म पञ्चायतमा म त कार्यकाल हुनै पाएन है।
हजुर।
मेरो पालामा पञ्चायत गयो।
हजुर।
र निलम्बित प्रधान पञ्च भनौँ न।
हजुर, निलम्बित हजुर।
पञ्चायत व्यवस्थै गयो। 46 सालमा।
हजुर।
म त्यही परेँ होइन।
हजुर।
अब एक अवधि पनि पुरा भएन।
हजुर।
होइन।
हजुर।
लगानी प्रशस्त भयो।
हजुर।
अब
बिर्तामोड कहिले झर्नुभयो हजुर?
म 24 सालमा
हजुर।
धरानबाट एसएलसी 10 लाख दिएको।
हजुर।
र 25-26मा चाहिँ मेची क्याम्पस पढ्यौँ।
हजुर।
क्याम्पस है।
हजुर।
आइए आइकम आइए पढ्यो।
हजुर।
अब त्यो बेला चाहिँ आइएको पहिले धरानमा पढ्न जाँदा राजमार्ग थिएन।
हजुर। हजुर।
गलगलियाबाट रेल जोगबनीबाट जानु पर्थ्यो।
हजुर। हजुर।
त्यसै गरेर पढेँ।
हजुर।
र मेची क्याम्पसमा पढ 27 सालमा आइएको जाँच दिनु पऱ्यो।
हजुर। हजुर।
झापा जिल्लामा एक्जाम सेन्टर थिएन।
हजुर।
झापा जिल्लामा आइएको जाँच दिने सेन्टर झापा थिएन।
हजुर। हजुर।
हामी इलाममा गएर जाँच दियौँ होइन।
हजुर। हजुर।
अहिले त नर्सरी टु मास्टर डिग्री मेरो आफ्नै कोठाभित्र, आफ्नै घरमा, आफ्नै आँगनमा एक्जाम हुन्छ।
हजुर। हजुर। हजुर।
परिवर्तन त्यति हो।
त्यति भएको छ।
अब त्यसले मैले चाहिँ अब त्यो एजुकेसन सेक्टर पहिले सम्हाल्ने भन्नु पऱ्यो।
हजुर।
बिर्तामोड बसोबास भयो।
हजुर।
दार्जिलिङ खरसाङ पढ्न जाने नानीहरू अब एकदम हुने खाने राजा बादशाहका धनाढ्यका छोराछोरी मात्रै दार्जिलिङ गएर पढ्न सक्थे।
हजुर। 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 हजुर।
गोर्खाली, भिक्टोरिया, माउन्ट हर्मन आदि पढ्थे।
हजुर।
अब एकचोटि बिर्तामोडमा म गभर्मेन्ट स्कुल टिचर भएँ।
हजुर। हजुर।
हामी वाइफ हस्बेन्ड नै गभर्मेन्ट स्कुल टिचर, सरकारी विद्यालयको।
हजुर।
बिर्तामोडको देही प्राविको सृष्टि नै मैले गरेँ।
हजुर।
जग्गा जमिन थिएन, मैले त्यो जग्गा जोडिदिएँ।
हजुर। हजुर।
त्यो सुरुवात गराइदिएँ।
हजुर।
त्यसको जन्मदाता नै मलाई भन्दा हुन्छ होइन।
हजुर। हजुर।
अस्ति भर्खर सम्मान गर्यो मलाई त्यसले विद्यालयले।
हजुर। हजुर। हजुर।
त्यसपछि बिर्तामोड बसोबास भएको हुनाले त्यहाँ अलिकति चासो विषय हुन्थ्यो मलाई हरेक कुराहरूमा।
हजुर।
केही परिवर्तन, केही बसेको ठाउँलाई केही दिउँ।
हजुर। हजुर।
अनि एक दिन स्ट्राइक भयो काँटामा, अनि बिर्तामोडमा धेरै दार्जिलिङ खरसाङ जाने विद्यार्थीहरू देशभरिका रोकियो।
हजुर। हजुर। हजुर।
अनि धेरै रमाइलो ड्रेसलाई चट्टाक चुट्टाक हेर्दाखेरि रहर लाग्दो।
हजुर।
के हो, दार्जिलिङ खरसाङ पढ्छ अरे, बोर्डिङमा पढ्छन् अरे।
हजुर।
है। अनि घाँटी आज बाटो चक्का जाम भयो अरे, अनि रोकिएका अरे भनेर सुने।
हजुर। हजुर।
त्यो वेशभूषा यतालुवाई हेर्दाखेरि हाम्रो पनि यो ठाउँमा यस्तो स्कुल भए त हुन्थ्यो भने सोचेँ।
हजुर।
मेरो छोरी 3 वर्ष भएको थिए।
हजुर।
अनि मेरो मिसेस चाहिँ पोखरीबाट आएको हुनाले अलिकति केही दखल थियो बाहिरको।
हजुर। हजुर।
अनि यहाँ सल्लाह गऱ्यौँ।
हजुर।
गभर्मेन्ट टिचर हुँदा हुँदै सल्लाह गऱ्यौँ।
हजुर।
लु के गर्ने अब यो ट्राई गरौँ, स्कुल खोलौँ, बोर्डिङ स्कुल खोलौँ भनेर सोच्यौँ।
हजुर।
त्यो मेची अञ्चलमा थिएन।
हजुर।
35 सालमा।
हजुर।
है।
हजुर।
खोलौँ लु खोलौँ भनेर सल्लाह भयो।
हजुर।
अनि गाउँघरमा पस्यो, विद्यार्थी खोज्दा जम्मा 35 जना भेट्यो।
हजुर।
टोटल विद्यार्थी 35 जना।
हजुर।
बोर्डिङ पढाउन सकिँदैन भन्ने खालको एउटा कन्सेप्ट मान्छेमा थियो।
हजुर।
जोकेले भर्ना गर्दैन थियो।
गर्दैन थियो।
35 विद्यार्थी ल्यायौँ। अनि त्यहाँबाट त्यो महिनाको 50 रुपियाँ फी।
हजुर।
वाइफाईमा दुइटै जागिर छोड्यौँ हामीले।
हजुर।
अब जम्मा जम्मा 35 विद्यार्थी, 50 रुपियाँ महिना फी।
हजुर।
अनि एकजना दुईजना निःशुल्क पनि।
हजुर।
गर्दाखेरि त्यो सरकारी विद्यालय आउने पैसा त्यो तुलनामा त्यहाँ केही पनि भएन।
हजुर। हजुर।
त हामीले हिम्मत हारेनौँ है, धेरै परिश्रम गऱ्यौँ। गर्दा हुँदै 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 गएर त्यो 35 जना विद्यार्थी 2045 सालमा गएर 10 क्लास पुग्यो।
हजुर।
र 45मा हामीले चाहिँ इङ्ग्लिस मिडियमबाट मेची अञ्चलमा पहिलोचोटि एसएलसी जाँच गऱ्यौँ।
हजुर।
इङ्ग्लिस मिडियमबाट।
हजुर।
नेपाल पहिलो हुनसक्छ त्यस्तो स्थिति है, हुनसक्छ है।
सम्भवतः नेपालकै पहिलो हजुर।
अनि अब बनायौँ। अब फेरि आइए आइकम कहाँ पढ्ने, मेची क्याम्पस बाटो एकदम खराब है, जान सक्ने अवस्था थिएन।
हजुर। हजुर। हजुर।
मैले नै जाँदिनँ दिएको।
हजुर।
अनि के गर्ने भन्दाखेरि ल त्यो विद्यालय अब त्यो आइआइकम खोलौँ सल्लाह भयो।
हजुर। हजुर।
आइआइकम यहाँ खोल्न सञ्चालक बैठकले उसले पास गरेन।
हजुर।
प्राइभेट भए पनि त्यहाँ समितिमा डिपेन्ड गर्ने गरेको थियो।
हजुर। हजुर।
चलाउन सक्दैन भनेर। तर मैले काठमाडौँमा गएर आइआईको स्वीकृति लिएर आएँ।
हजुर। हजुर।
48 सालमा।
हजुर।
48 सालमा आइआईकोले अब 50 सालमा कम्प्लिट भइहाल्यो।
हजुर।
51 52 फेरि पढ्नु ढङ्ग छैन।
हजुर।
बिए बिबिएस पढाउनु पर्ने।
हजुर।
2 वर्ष ग्याप भइसक्यो।
हजुर।
फेरि 52 साल मैले बिए र बिबिएसको स्वीकृति बिए र बिबिएसको स्वीकृति 52 साल लिएर आएँ।
हजुर। हजुर।
र चल्दै चल्दै गयो। त्यो बेला सिस्टम थियो, एजुकेसनमा सिस्टम थियो।
हजुर।
बिए बिबिएस चलाएको 10 वर्ष नभइकन अपग्रेड गर्न पाइँदैन थियो।
हजुर। हजुर।
आई मतलब एमए एमबिएस पाइँदैन थियो।
सञ्चालन गर्न पाइँदैन
र 62मा पकाएँ।
हजुर।
62बाट मैले बिए बिबिए मतलब एमबिएस क्लास ल्याएँ, मास्टर डिग्री।
हजुर।
बिए एमए अहिलेसम्म छैन है।
हजुर।
एमबिएस छ है।
हजुर।
र 62मा करिब 62बाट ल्याएको एमबिएस क्लास अब 82 20 वर्ष भयो।
हजुर। हजुर।
20 वर्ष मास्टर डिग्री चलेको छ।
हजुर।
मेरो प्रोडक्ट यति छ, हजारौँ भइसक्यो।
हजुर।
है।
हजुर।
मास्टर डिग्री विद्यार्थीहरू प्रोडक्ट गर्यो।
हजुर।
सरकारले 10 क्लासलाई चाहिँ माविलाई चाहिँ 11 12 चलाउने र त्यहाँ चाहिँ मास्टर डिग्री टिचर चाहिने नियम बनायो।
हजुर। हजुर।
उत्पादन केही पनि थिएन।
हजुर।
है, त्यो मेन पावर पाउँदैन थियो।
हजुर।
सबैले पुरा गरे।
हजुर।
है।
हजुर।
नेपालकै लागि भन्दा पनि पूर्वी क्षेत्रको लागि पुरा गरेँ।
हजुर। हजुर।
अनि त्यसो अहिले पनि 20औँ वर्ष भयो मास्टर डिग्रीसम्म चलेको छ। कन्काई एजुकेसन सेक्टरमा चाहिँ एक दिन पनि चक्का जाम, अब ढोका ताल लाग्ने, चकडाउन आदि हुन्छ नि, कोलाहल, त्यो छैन।
हजुर। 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 त्यो छैन। शान्तपूर्ण तरिकाले शिक्षा क्षेत्रमा निरन्तर ज्योति छर्न सफल भइरहेछ।
शान्त छ, एकान्तमा छ, चलाइरहेछ, मास्टर गर्ने।
हजुर। अनि नि सर, जस्तै यो यहाँले पढाइको क्रममा अत्यन्तै सङ्घर्ष गरेर पढ्नुभयो, त्यो बेलाको अवस्था पनि त्यस्तै थियो र आफूले चाहिँ यो पढ्दा पाएका सम्पूर्ण दुःख सङ्घर्षलाई नै बुझेर नै यहाँले त्यसैबाट उत्प्रेरित भएर मैले एउटा यो ठाउँमा शिक्षाको ज्योति छर्नुपर्छ, विद्यालय स्थापना गर्नुपर्छ भन्ने भावना आयो कि कसैबाट प्रेरित भएर चाहिँ यो विद्यालय खोल्ने काम यहाँले गर्नुभयो।
अब आफ्नै दुःखबाट भन्दैछु।
हजुर।
मैले धरानमा 10 क्लास दिँदाखेरि मैले चाहिँ गलगला रेलमा चढेर कटिहार उत्रेर जोगबनी जानु पर्थ्यो।
हजुर। हजुर। हजुर।
यो राजमार्ग थिएन, बनिसकेको थिएन है।
हजुर। हजुर।
अब त्यो अनि आइएको जहाँ दिएर झापामा पढियो, झापा सेन्ट इलाम जानु पर्थ्यो।
हजुर। हजुर। हजुर।
27 सालको कुरा है।
हो।
त्यसपछि त्यो सबै सङ्घर्ष देख्दा मैले अहिले नर्सरी टु मास्टर डिग्री मेरो मात्रै होइन, सारा नजिकका सरकारी प्राइभेट विद्यालयका मास्टर इक्जाम पढ्ने, मास्टर पढ्नेहरू, मास्टर जाँच विद्यार्थी सुद्धा कार्यक्रम हुन्छ है।
हजुर। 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 हजुर।
त्यसपछि मैले एजुकेसन सेक्टर करिब करिब धेरै गरिदिएँ।
हजुर।
अब राजनीतिक क्षेत्र पनि मेरो बुवाले जन्माएको पहाड जन्माएको जग्गा थियो।
हजुर।
करिब करिब 20 वर्षपछि मलाई त्यहाँका जनताले, 20 वर्ष म गएको थिइनँ, 20 वर्ष त्यहाँका जनताहरूले मलाई लगेर प्रधान पञ्च बाकस राखिदिए।
हजुर। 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 हजुर।
मेरो राजनीतिक इन्टेन्सन थिएन, त्यहाँदेखि अगाडि गरेको पनि थिइनँ।
हजुर। हजुर।
र 20% 80% भोटले जितायो है।
हजुर। अत्यधिक बहुमतले जित्नुभयो।
बहुमतले मलाई जिताए।
हजुर।
र मैले बहुत ठुलो लगानी 14 किलोमिटर बाटो ढुङ्गा काटेर गैँतीले झम्पलले, अहिले जस्तो डोजर पनि थिएन है, गरेर लालकाजी गुरुङ त्यो बेला अञ्चलाधीश र स्थानीय विकास मन्त्री बेनु प्रसाईबाट बाटो उद्घाटन गराएँ।
हजुर। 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 हजुर।
5वटा गाडी उद्घाटन गराइदिएँ।
हजुर। हजुर।
त्यहाँको मान्छे ढिकी जात मुक्त गरेर बाटो भयो।
हजुर। हजुर।
अनि गलाइचा तालिम, टोपी तालिम गराइदिएँ।
हजुर। हजुर।
र सिम्पल रोजगारीको लागि म हिँड्दाखेरि पनि बाउको जग्गामा थपथाप गरेर चिया लगाइदिएँ।
हजुर। हजुर।
र चिया लगाएर तल्लो क्लासका मान्छेहरूले रोजगारी पनि पाएका छन् है।
हजुर। हजुर।
अहिले त्यहाँको मान्छेहरूलाई 1 किलो पत्ती टिप्दा 20 रुपियाँ पाउँछन्।
हजुर। अझै बढी पनि होला अहिले त।
है, पाउँछन् है।
हजुर।
20 रुपियाँ पाउँछन्।
हजुर।
र त्यहाँको तल्लो क्लासका मान्छेहरू जति बसिसक्ने क्रम छ मेरो चियाले गर्दा है, त्यहाँ थामिएका छन्, थामिएका छन्।
हजुर। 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 धेरैले रोजगार पनि यहाँको चिया बगान मार्फत पाउनु भएको छ शान्तिपुर।
र अहिले स्कुल पनि त्यो ठाउँमा +2 भइसकेको छ है।
हजुर। हजुर।
र त्यो ठाउँ रमाइलो भएको छ होइन।
हजुर।
अब म आफ्नै घरमा अहिले पुलिस चौकी राखेको छु, आफू बस्ने घरमा है।
हजुर। हजुर।
त्यहाँ सबै कुरा एकदम राम्रो छ। र त्यो राजनीतिक क्षेत्र पनि म सांसदमा उठेँ।
हजुर।
केपी शर्मा ओलीसँग
हजुर।
57 लडेको,
हजुर।
सिपीसँग 51बाट 51 चुनाव लडेँ सांसदको।
हजुर। हजुर। हजुर।
हलो पार्टी भएको कारणले गर्दा हलो पार्टीमा उत्कृष्ट भोट आयो, जिल्लाको सबभन्दा राम्रो पर्सेन्ट मेरो आयो, तर हार भयो होइन।
हजुर। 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 हजुर।
अब राप्रपा कसले नै जितेन, हजुर हारेँ होइन।
हजुर। हजुर।
जस केपी शर्मा चुनाव लडेको मान्छे हो म है।
हजुर। हजुर। भनेको अहिलेको निवर्तमान प्रधानमन्त्रीसँग चाहिँ यहाँ लड्नुभयो।
त्यसपछि म बिर्ता मोडको जेसिसको अध्यक्ष भएँ।
हजुर।
र राष्ट्रिय उपाध्यक्ष पनि भएँ।
हजुर।
म राष्ट्रिय उपाध्यक्ष हुँदाखेरि सिल्भर जुब्ली भयो काठमाडौँ, त्यहाँ एटेन्ड गरेँ।
हजुर। हजुर। हजुर।
जेसिस राष्ट्रिय उपाध्यक्ष भएर। र रानी ऐश्वर्य, राजा दिपेन्द्र स्वर्गीय, उनीहरूलाई मैले मेरो कन्काइमा प्रवेश गराएँ होइन।
हजुर। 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 हजुर।
र राम्रो सम्बन्ध, राम्रो रिलेसन थियो हाम्रो भित्र।
हजुर।
त्यसपछि राजनीति पनि गरियो, कति प्रधान भयो, लगानी डुबाइयो, धेरै खत्तम पारियो है।
हजुर। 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 हजुर।
अब सांसद लड्यो, भोट जित्यो।
हजुर।
अब धार्मिक क्षेत्रपट्टि लाग्नु पऱ्यो भने म अब बिर्ता मोडमा दुर्गा मन्दिर, ट्राफिक चौक दुर्गा मन्दिर,
हजुर। हजुर। हजुर।
त्यो दुर्गा मन्दिर मैले शुद्ध मेरो बुवाको नाममा एकलौटी एक पैसा चन्दा न बुवाको नाममा चन्दा लिनु भएन बनाएको मन्दिर अहिले रोडमा पर्दैछ।
हजुर। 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 हजुर।
र त्यसपछि आमाको नाममा अतिथि सदन बिर्तामा एउटा ब्लक बनाएको छु।
हजुर। हजुर। हजुर।
त्यहाँ फलामको पुल बिर्ता मन्दिर बनाइदिएको छु, फलाम पुल बिर्ता मोडमै।
हजुर। हजुर।
अनि अब त्यस्ता धार्मिक चौताराहरू के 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 अब बलामीहरू धेरै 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 उयसमा चौतारी माई खोलामा अब बहुत ठुलो लगानी गर्दै आएको छु है।
हजुर। हजुर। हजुर।
र धार्मिक क्षेत्र पनि मैले करिब करिब अहिले पनि माग्न आउने अब कहाँ कहाँको अब प्रमुख अतिथिहरूले जान्छ, माग्छ, चन्दा दिनुपर्ने धेरै मैले दिएको छु।
हजुर। हजुर। हजुर।
र मैले चाहिँ धार्मिक क्षेत्रलाई चाहिँ संस्कृत विद्यालय जो आउँछ पार्क घुम्न, उनीहरूलाई फ्री गरेको छु।
हजुर। हजुर हजुर।
बुढापाका, वृद्ध, अपाङ्गहरू जो अशक्त, नन प्रोडक्टिभ छ नि, त्यस्ता संस्थाहरूलाई निःशुल्क गरेको छु।
हजुर हजुर। हजुर।
अनि तिहारमा, तिजमा छोरी चेलीलाई निःशुल्क गरेको छु।
हजुर। हजुर।
भोजनसहित।
हजुर हजुर।
सम्पूर्ण नारीहरूलाई।
हजुर।
त्यो धेरै काम गर्छु। यो धार्मिक क्षेत्र त्यसो गरिरहेको छु। अब मेरो शैक्षिक क्षेत्र भयो, राजनीतिक क्षेत्र सम्हालेँ र धार्मिक क्षेत्र पनि धेरै सम्हालेँ।
हजुर। हजुर। धार्मिक क्षेत्र सम्हाल्नु। हजुर। र पर्यावरणको क्षेत्रमा पनि
अब सबभन्दा चाहिँ जरुरी अबको जुगमा के आयो भने इन्भाइरोमेन्ट, वातावरण, र मेरो 15 बिघा जग्गा छ।
हजुर हजुर हजुर। वातावरण। हजुर।
15 बिघा जग्गामा मैले फलफुलको बिरुवा लगाएको छु।
हजुर।
लिची फेस्टिभल हुन्छ यहाँ।
हजुर।
लिची फेस्टिभल झापा जिल्लाको एउटा पर्व जस्तो भइसक्यो।
हजुर हजुर।
मेरो चौथो वर्ष लिची फेस्टिभल चलाइसकेको छु।
हजुर। हजुर। हजुर।
अति रमाइलो हुन्छ, मान्छेले पर्व सम्झेका छन्।
हजुर।
र लिची फेस्टिभल चाहिँ मैले अमेरिकामा निकै दिन बसेँ।
हजुर।
बस्दाखेरि मैले त्यहाँ एप्पल फेस्टिभल हेरेँ, टर्की फेस्टिभल हेरेँ, पम्पिङ फेस्टिभल हेरेँ।
हजुर। हजुर।
र सबै त गर्न सकिँदैन।
हजुर।
त्यो एप्पल फेस्टिभललाई चाहिँ मैले गएर लिचीमा हालेर लिची फेस्टिभल गरिरहेको छु, होइन।
हजुर। हजुर। त्यो प्र्याक्टिस यहाँले हजुरले यहाँ गर्दै हुनुहुन्छ।
अनि बिरुवाहरू पनि अहिले तपाईँको अमला भोटो खिच्नु होला है।
हजुर। हजुर हजुर। हजुर।
यो बोटको टुप्पोमा
हजुर।
यस्तो अमलाहरू सयौँ बोट छ।
हजुर।
दसौँ क्विन्टल माल छ अमला फलेको, तर बिक्री हुँदैन है।
हजुर। हजुर।
अब कृषिमा केही पनि छैन भन्ने कुरा छ।
हजुर।
तर जुन पर्यावरण छ, इन्भाइरोमेन्ट छ, वातावरण छ, हर कुरा दिन सकिन्छ, किन्न सकिन्छ।
हजुर। हजुर।
इन्भाइरोमेन्ट किन्न सकिँदैन, वातावरण किन्न सकिँदैन, होइन।
किन्न सकिँदैन। हजुर।
एउटा वृक्षको एउटा पात र एउटा मान्छेको साससँग रिलेसन छ।
हजुर। हजुर। हजुर।
त्यसो मेरो 15 बिघा जग्गाले बिर्तामोडको जुन पब्लिक डेन्सिटी जुन घनत्व छ, त्यसलाई धेरै रिकभर गरेको छ।
हजुर। हजुर। हजुर।
मैले महसुस गरेको छु। र अब
वातावरणीय स्वास्थ्यमा अपूरणीय योगदान गरेको छ यहाँको यो पर्यावरण संरक्षणले भनौँ न।
त्यसो चारटै क्षेत्र सम्हालेको छु। अब अहिले चाहिँ अब मेरो रिटायर लाइफ नै भइसक्यो।
हजुर।
अब जति पनि मेरा दिनहरू छन्, यी आगामी दिनहरूलाई चाहिँ मैले एकदम धार्मिक क्षेत्रमा प्रयोग गर्न आँटेको छु।
हजुर। हजुर। हजुर।
मसँग धेरै दाउराहरू भएको अब यो चैत वैशाख, मतलब यो मङ्सिर लास्टतिर
हजुर।
माइखोलामा एउटा डिपो खोलेर त्यहाँ जो असहाय छन्, अब एउटा गरिबको घरमा मान्छे मर्छ, दाउरा किन्नु पऱ्यो, गाडी भाडा दिनु पऱ्यो, मल्लाको खाजा खुवाउनु पऱ्यो, यी सबै समस्याहरू धान्न सक्दैन है।
हजुर। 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 हो हो हो, एकदम एकदम सही।
र मैले त्यहाँबाट अहिले प्रत्येक गाउँमा वार्ड समिति गठन भएको छ।
हजुर।
मतलब गाउँमा चाहिँ गाउँ टोल समिति, टोल समिति गठन भएको छ, होइन।
हजुर। हजुर।
त्यो टोल समितिको सिफारिसमा दाउरा त्यहाँबाट निःशुल्क, घाटको समितिमा चिठी उनीहरूले पठाउनुपर्छ।
हजुर। हजुर। हजुर।
घाट समितिले चिठी राखेर उनीहरू दाउरा निःशुल्क गर्छन्, होइन।
हजुर। हजुर। हजुर।
त्यसको लागि मैले पत्रकार भेला गर्न खोज्दैछु, मङ्सिरभित्र गर्छु।
हजुर।
र पत्रकार भेलाबाट चाहिँ प्रोग्राम दिन्छु।
हजुर।
र त्यो टोल विकास समितिको अध्यक्षलाई बोलाएर, होइन, त्यसलाई कसरी रन गर्ने भन्ने कुरा
हजुर। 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 हजुर।
पनि गर्दैछु। र त्यो फेरि झापा जिल्लामा यस्तो ठाउँ छ, सापको बिगबिगी हुन्छ, पानी आउँछ, पानी आएपछि पानी जम्छ।
हजुर। हजुर।
अब त्यो साप दुला पर सापहरू निक्लेर लगलग कुद्छ, मान्छे ओछ्रीमा पस्छ, हरेक हुन्छ, सबैजना खाट हुँदैन, तराईवासी त भुइँमै सुत्छ,
हजुर। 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 हजुर।
भाप घर भन्ने हुन्छ, त्यसो चट्टीहरू सुत्छन्, होइन।
हजुर। हजुर।
धेरै मरेको के हो खबर कति पाइँदैन, कति पाइन्छ।
हजुर।
यस्तो अवस्था उनीहरूलाई मैले निःशुल्क खाट,
हजुर।
त्यही पनि टोल विकास समितिको अध्यक्षमा निःशुल्क खाट दिने प्रोग्राम चलाउन खोज्दैछु।
हजुर। हजुर।
अहिले फिक्स भएको छैन, दाउरा करिब फिक्स भइसक्यो, खाटको पनि अब बिस्तारै गर्ने कामहरू।
हजुर। हजुर। हजुर।
र आगामी मेरा दिनहरू सबै धार्मिक क्षेत्रमा जान्छन्, मैले कमाउन थुपार्नु परेको छैन।
समाजसेवामै। हजुर।
मेरो विवाह दुःख सुख चल्छ, होइन।
हजुर।
अनि यो गर्नु त धेरै ऋण लागेको थियो।
हजुर।
त्यो ऋण आएको थियो, ऋणको ब्याज तिर्न नसकेर अब समस्या भयो।
हजुर। हजुर।
त्यसै मैले चाहिँ काठमाडौँ घर थियो, उहिले बनाएको, त्यो घर चाहिँ बेचेँ।
हजुर। हजुर। हजुर।
सबै ऋण तिरेर आनन्दले बसिरहेको छु है।
हजुर। ए हुन्छ, भनेपछि हजुर।
अहिले मेरो पिस लाइफ जिन्दगी छ। छोराछोरी अब त्यो तिनवटा छोरी, दुईवटा डक्टर छन्, एमडी गरेको अमेरिका।
हजुर। हजुर।
अर्को छोरी कान्छी एमई गरेको छ, आर्किटेक्ट इन्जिनियर।
हजुर।
एमई गरेको छ।
हजुर।
र छोरा बुहारी अमेरिकै, दुईवटा तिनवटा छोरी एउटा छोरा।
हजुर।
सब अमेरिका।
हजुर।
हामी सिर्फ बुढाबुढी यहाँ छौँ।
हजुर।
वाइफ हस्बेन्ड होइन।
हजुर।
अन्त एक्लै बसेर बानी लागेको जस्तो भइसक्यो होइन।
हजुर।
अब हिँड्न सकुन्जेली होला।
हजुर।
अब हिँड्न पनि नसकेको दिन त के हुन्छ थाहा छैन होइन।
थाहा छैन।
छोराछोरीलाई सम्हाल्ला है।
हजुर।
अहिले चाहिँ हामी एकदम पिसफुल लाइफ छ।
हजुर, भनेपछि अब यो 80 भन्दा माथिको बचेको जीवनलाई चाहिँ यहाँले समाजसेवा तथा धार्मिक सेवामा अझै सशक्त ढङ्गबाट लागेर, अझ प्रभावकारी ढङ्गबाट लागेर व्यतीत गर्न खोज्दै हुनुहुन्छ।
पहिले समाजसेवै छ मेरो होइन, अझै बढाएर लैजाऊ। जस्तै मैले कुनै ठाउँमा गएर 1 लाख 1.5 लाख दान दातव्य दिनुपर्ने।
हजुर।
है, त्यही शान्तिबाट 60 रुपियाँ जग्गा दिएको छु।
हजुर।
बाटो बिरेपेदेखि हिले पाखासम्म मेरो नम्बर जग्गा हो।
हजुर।
गाउँमा जाने एउटा मन्दिरलाई, एउटा केलाई, एउटा केलाई लाख 1.5 लाख दिनेको साटो यसो विचार गरेको 1000 रुपियाँको खाट तयारी भयो भने पनि रफ खाट 1 लाखमा त 100 वटा हुने भयो।
हजुर। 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 हो।
100 खाट गाउँमा गरिबलाई दियो भने त
हो, पुण्यको काम पनि भयो।
अरू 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 पुण्य पनि साइन्टिफिक पुण्य भयो।
हो त अनि आफूलाई आत्मसन्तुष्टि पनि बढी भयो।
है, व्यवहारिक कुरा भयो, व्यवहारिक हुन्छ होइन।
हजुर।
अनि बढी सेवाको महसुस हुन्छ।
हजुर। हजुर।
त्यो सोच्दैछु अहिले म।
यो ड्रिमल्यान्ड फन पार्कको सोच चाहिँ यहाँले कसरी विकास गर्नुभयो त सर?
म 2000 नेपालको 73 साल
हजुर।
दसैँमा अमेरिकामा थिएँ।
हजुर।
त्यहाँ चाड माने।
हजुर।
मेरो सबै छोराछोरी त्यहाँ भएकोले।
हजुर।
र फेरि आएँ बिचमा।
हजुर।
फेरि 74मा गएर फेरि दसैँ त्यहाँ माने।
हजुर।
अनि म त्यो मेरो छोराछोरीहरू अमेरिकामा का मान्छेहरू शौखिन हुन्छन् होइन।
हजुर। हजुर।
अब छुट्टीको दिन घुमाउनु लगे धेरै ठाउँ मलाई।
हजुर।
धेरै ठाउँ घुमेँ, घुम्दाखेरि बहुत चिज देखेँ, बहुत 2 वर्षसम्म घुम्दा।
हजुर।
अब त्यो मलाई पनि केही गर्न पाए हुन्थ्यो, गर्न पाए हुन्थ्यो, गर्न पाए हुन्थ्यो।
हजुर। हुटुटी।
फिलिङ हुन्थ्यो क्या।
हजुर।
केही नलेज पनि आइडिया पनि हुन्थ्यो।
हजुर।
अनि त्यही कुरा मैले आएर यहाँ कपी गरेँ।
हजुर।
अब फेरि के छ भने हामी नेपालीहरू अधिकांश विदेश जानुपर्छ।
हजुर। हजुर।
अब हामीसँग चाहिँ खालको यस्तो खालको ज्ञान बुद्धि विवेक केही पनि छैन।
हजुर।
अब विदेशमा जाँदा अब लाइन लाग्दा एउटा छोयो भने
हजुर।
कुट्ने बेर लाउँदैन।
हजुर।
हामी भिडभाड हुन्छौँ।
हजुर।
एउटा चक्लेटको खोल फाल्छौँ होइन, एउटा चिया खाने ग्लास फाल्छौँ, बदर पानी फाल्छौँ।
हजुर। हजुर। हजुर।
अब कसको मतलब केही केयर छैन।
हजुर।
म आफै स्कुल चलाउने मान्छे भएकोले गर्दा जुन स्कुल कलेजमा जुन एजुकेसन दिइन्छ, सिकाइछ नि, त्यो अन्तर्राष्ट्रिय जगत त्यति पुग्दैन।
हजुर। हजुर।
होइन, अरू व्यवहारिक हुनुपर्छ।
हजुर।
र मैले मेरो विद्यार्थीहरूलाई लेक्चर दिन्छु यहाँ है।
हजुर। हजुर।
र मेरो विद्यार्थी आउँदाखेरि निट एन्ड क्लिन अहिले एकदम त्यस्तो खालको प्र्याक्टिकल नलेज उनीहरूलाई भइसकेको छ क्या।
हजुर। हजुर। हजुर।
जुन कुरा भोलि विदेश गएर काम लाग्छ, त्यो ज्ञान पनि दिइरहेको छु।
हजुर। हजुर। व्यवहारिक ज्ञान पनि दिनुहुन्छ।
यो चाहिँ एउटा स्कुल अब बाहिर एजुकेसन सेक्टर नै यसलाई सम्झेको छु मैले।
हजुर। हजुर। हजुर।
धेरै यसबाट मेरा विद्यार्थीलाई धेरै कुरा लर्न गरेर सिकाएको छु।
हजुर। उनीहरू प्र्याक्टिकल्ली सिक्ने एउटा अवसर प्राप्त गरिरहेछन् यो फन पार्कको माध्यमबाट। भनेपछि यहाँले सैद्धान्तिक सँगसँगै व्यवहारिक शिक्षालाई पनि जोड दिएर अगाडि बढ्नुहुन्छ, किनभने अहिलेको आवश्यकता भनेको व्यवहारिक शिक्षा पनि हो, सैद्धान्तिक भन्दा बढी व्यवहारिक शिक्षाको आवश्यकता छ। त्यसैले त्यसलाई यहाँले जोड दिइरहनु भएको छ। हुन्छ, हवस्, धेरै धेरै धन्यवाद सर। यहाँको सामाजिक तथा राजनीतिक जीवन अझै सशक्त बनोस्, यहाँलाई दीर्घ स्वास्थ्य लाभको कामना गर्दै बिदा चाहन्छु। नमस्कार।